हाई एभ्रिवान, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। फेरि म शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर तपाईहरुको माझमा आइसकेको छु है। आज हामी चाहिँ सेट 25 अर्थात् 25 हामी सेट स्टार्ट गर्नेछौँ है। स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु कि यदि अहिलेसम्म दिदी भाइ बहिनीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यदि तपाईहरुलाई राम्रो भिडियो लागिरहेको होला भने सब्सक्राइब गर्नु होला, लाइक्स कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो मेरो भिडियो है। ल अब हामी चाहिँ ढिलो नगरिकन आफ्नो विषयवस्तुतिर लाग्नेछौँ है।
ल, प्रश्न नम्बर 1, अन्तरिक्षमा पुग्ने सबैभन्दा ज्येष्ठ नागरिक को हुन्? विलियम स्टोनर, वाली फङ्क जापानका थिए, विलियम स्यान्डे, युरी गागरिन। सबैभन्दा ज्येष्ठ नागरिक भनेको को हो त? विलियम स्टोनर क्यानाडाका है। अन्तरिक्षमा पुग्ने त पहिलो त युरी गागरिन हुन्, बट ज्येष्ठ नागरिक को हुन् त? विलियम स्टोनर है, क्यानाडाका। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा बढी खोज अनुसन्धान भएको महादेश कुन हो त? अन्टार्क्टिका, अफ्रिका, युरोप, उत्तर अमेरिका। सबैभन्दा बढी खोज अनुसन्धान भएको साथीहरू अन्टार्क्टिका हो है साथीहरू, अन्टार्क्टिका। युरोपको कुन कुन राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनिन्छ? फ्रान्स, इटली, स्पेन, ग्रिस। खमा छ फ्रान्स, जर्मनी, टर्की र स्पेन। गमा छ जर्मन, पोल्यान्ड, इटाली, ब्रिटेन। गमा छ इटाली, ग्रिस, पोर्चुगल, स्पेन। यसमा तपाईँको राइट एन्सर भनेको, पर्फेक्ट एन्सर भनेको फ्रान्स, इटाली, स्पेन र ग्रिस, अर्थात् कमा दिएको छ है साथीहरू। यो क को तपाईँको राइट एन्सर हुन्छ। अर्को छ प्रश्न नम्बर 4, स्थानीय भाषामा मुर्कटा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ त? सिस्ने हिमाल, चङ्खेली हिमाल, कोइकी हिमाल, काजीरोवा हिमाल। स्थानीय भाषामा भनेर तपाईँको के भन्न सकिन्छ भने भनेर चिन्ने हिमाल कुन हो त? स्थानीय भाषामा मुर्कटा हिमाल भनेर। यो तपाईँलाई थाहा नभएको भिभिआई पनि क्वेसन हो, सिस्ने हिमाललाई भनेर चिनिन्छ है साथीहरू। अर्को छ प्रश्न नम्बर 5। 5 के रहेको छ भने तलका कथनहरू विचार गरी ठिक विकल्पहरू छान्नुहोस्। रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने गुम्छा थाल सिन्धुपाल्चोक जिल्लामा पर्छ। पचाल झरना डोल्पा जिल्लामा पर्छ है। त यसमा तपाईँको राइट कुन हो? पचाल झरना डोल्पा जिल्लामा पर्छ। यो राइट भनेको एक मात्र ठिक, दुई मात्र ठिक, दुवै ठिक, दुवै बेठिक है। यो एक मात्र ठिक छ किनभने कि पचाल झरना हाम्रो डोल्पामा पर्दैन है। ल प्रश्न नम्बर 6, नेपालमा राजनीतिक उद्देश्यले स्थापना भएको पहिलो संस्था कुन हो त? प्रजा परिषद, प्रचण्ड गोर्खा, नेपाल प्रजा परिषद, नेपाली राष्ट्रिय काङ्ग्रेस। राजनीतिक उद्देश्यले स्थापना भएको पहिलो संस्था भनेको तपाईँको प्रचण्ड गोर्खा हो है। प्रचण्ड गोर्खा साथीहरू है साथीहरू, यो प्रचण्ड गोर्खा। अर्को छ निम्न भनाई विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। नेपालेश्वर भनी यक्षमल्ललाई चिनिन्छ, नेपालेश्वर भनी नेपाल मण्डलेश्वर भनी श्रीनिवास मल्ललाई चिनिन्छ। नेपालको काला क्षेत्रका माइकल एन्जेली भनी बेखाराज साख्यलाई चिनिन्छ। एक मात्र ठिक, एक र तीन मात्र ठिक, तीन मात्र ठिक, सबै ठिक है। त्यहाँ तपाईँको तीन मात्र ठिक रहेको छ है साथीहरू। विकल्प सही बनाइ भनेको तीन मात्र ठिक। नेपालको काला क्षेत्रका माइकल एन्जेलो भनी बेखाराज साख्यलाई चिनिन्छ, तीन मात्र ठिक। नेपालेश्वर भनेर यस मल्ललाई चिनिँदैन, नेपाल मण्डलेश्वर भनी श्रीनिवास पनि होइन है साथीहरू। ल अर्को प्रश्न नम्बर, व्यक्तिको मृत्युपछि उसको सम्पत्तिमा लगाइने करलाई के भनिन्छ त? Death duty, death tax, dear tax, after property tax है। यो राम्रो क्वेसन रहेको छ है। त्यो मृत्युपछि तपाईँको लगाइने सम्पत्तिमा के भनिन्छ भने यो तपाईँको डेथ ड्युटी भनिन्छ। के डेथ ड्युटी भनिन्छ। अर्को यो सबै करहरू चाहिँ उता लिच्छविकालमा लगाइने गरिन्थ्यो, त्यही हो, त्यसै सम्बन्धी रिलेटेड छ यो क्वेसन। अर्को छ देखाएको भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। विश्वको अग्लो स्थानको धान खेती जुम्लामा लगाइन्छ। एभोकाडोको जिल्ला भनेर धनकुटालाई चिनिन्छ, एभोकाडोको जिल्ला भनेर। कफीको घर भनेर इथोपियालाई चिनिन्छ। नेपालमा मात्र पाइने फल लप्सी हो। 1, 2 र 3 मात्र सही छ, अनि 1 र 2 र 1 र 2 मात्र सही छ, 2 र 4 मात्र सही छ, माथिको सबै सही छ। यसमा तपाईँको राइट एन्सर भनेको कुन हो त? यो माथिको सबै ठिक छ है साथीहरू, किनभने कि विश्वको अग्लो स्थानको धान जुम्ला ठिक छ, एभाकोडाको जिल्ला भनेको धनकुटा पनि ठिक हो, कफीको घर इथोपिया हो है, लर्न गरिहाल्नु। नेपालमा मात्रै फल भनेको लप्सी त सबैलाई थाहा होला है। ल अर्को छ बागमती सफाई अभियान कहिलेदेखि सुरु भएको हो? बिबिआई क्वेसन है साथीहरू, बागमतीको सफाई अभियान कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2070 जेठ 5 गते, विक्रम सम्वत 2070 वैशाख 1 गते, विक्रम सम्वत 2068 को असाढ 1 गते, विक्रम सम्वत 2071 को जेठ 4 गते है। यो सबैलाई थाहा नहोला, यो यसको राइट एन्सर भनेको विक्रम सम्वत 2070 को जेठ 5 गते हुन्छ है साथीहरू। ल अब हामी प्रश्न नम्बर 11 तिर लागौँ। ल यसमा के दिएको छ भने जोडा मिलाई कोडबाट सही उत्तर छान्नु छ। घाउनीको हुने भिटामिन है, घाउनीको हुने भिटामिन भनेको तपाईँको भिटामिन सी, घाउबाट यसरी घामबाट। पानीमा घुल्ने भिटामिन भनेको घाउनीको हुने भिटामिन भिटामिन सी, पानीमा घुल्ने भिटामिन भनेको तपाईँको भिटामिन बी र सी है। अर्को कुरा बोसोमा घुल्ने भिटामिन भनेको भिटामिन ए, डी, ई र के। अर्को कि बोसोमा अन्डामा पाइने भिटामिन ए, बी, डी। अन्डामा के पाइन्छ? ए पाइन्छ, बी पाइन्छ अनि डी पाइन्छ। यस्तो अप्सन तपाईँको मिल्दोजुल्दो यहाँ मिल्दोजुल्दो रहेको छ है साथीहरू, खमा है। बेलायतले युबाट बाहिरिने भनी जनमत सङ्ग्रह ब्रेक्जिट कुन मितिमा सम्पन्न भयो? 2016 जुन 23, 16 जुन 25 24, 16 जुलाई 23, 2016 जुलाई 24 है। बेलायतले कहिले त्यो सम्पन्न गरेको थियो भने 2016 को जुन 23मा। युरो मुद्रा लागू गर्ने देश कतिवटा रहेका छन् है? युरो मुद्रा लागू गर्ने देश भनेको तपाईँको 22वटा कि 19वटा कि 26वटा कि 27वटा भनेको तपाईँको 26वटा रहेका छन् है। सरी 26वटा होइन साथीहरू, 19वटा रहेका छन् है, 19वटा है। युरो मुद्रा लागू गर्ने भने देश कतिवटा रहेका छन् भने 19वटा रहेका छन् है। कृषि विकास बैङ्कको स्थापना कहिले भएको? 2024 माघ 6 गते, 2024 माघ 7, 2024 माघ 8, 2024 माघ 9 गते है। त्यसमध्ये तपाईँको राइट एन्सर भनेको 2024 को माघ 7 गते। नेपालको पहिलो मौसमी राडार कुन जिल्लामा जडान गरिएको छ? रडार भनेको बुझ्नुहुन्छ? काठमाडौँ, सुर्खेत, कास्की, दाङ। रडार भनेको तपाईँको मौसम सम्बन्धी त्यो जानकारी दिने है उपकरण हो। नेपालको पहिलो कुन जिल्लामा चाहिँ मौसमी रडारहरू जस्ता जडान गरिएको छ भने यो तपाईँलाई थाहा नहोला, तर लर्न गरिहाल्नुहोस्। सुर्खेत जिल्लामा पहिलो रडारहरू चाहिँ जिल्लामा जडान गरिएको थियो है। अर्को छ प्रश्न नम्बर 16, स्मरण गर्ने विषयवस्तुलाई कुन सुहाउँदो मध्यस्थको सहायताले स्मरण गर्ने विधिलाई के भनिन्छ त? नेमोनिक विधिको प्रयोग, सङ्केत उपयोग गरेर सिक्नु, ज्ञानको सङ्गठित आधार तयार गर्नु, नियमको निर्माण है। त यहाँ तपाईँको राइट एन्सर भनेको तपाईँको नेमोनिक विधिको प्रयोग। अर्को छ प्रश्न नम्बर 17, पाठ्यक्रमको तत्त्वहरूको क्रम तलको मध्ये कुन ठिक हो? उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, विषयवस्तु, मूल्याङ्कन, विषयवस्तु यो पनि होइन, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन है, ग हुन्छ। 18, शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोगलाई प्रस्तुत गर्छ जसले शिक्षा र सिकाइलाई प्रभाव पार्छ। यो कसको बनाइयो त? स्किनर, गिलफोर्ड, मोर्गन अनि एलाइस क्रो। यो बनाइ कसको हो साथीहरू भन्नुहोस् त? एलाई क्रो है, एलाई क्रोका हुन्, एलाइस क्रो। मानव जीवनलाई विभिन्न 10 अवस्थामा विभाजन गर्ने मनोवैज्ञानिक को हुन् त? जीन पियाजे, स्किनर, हर्लक, वाट्सन।
यो भनाइ भनेको कसको हो त? सरी, यो कसले व्यक्त गरेका थिए, विभाजन गरेका थिए? हर्लकले। नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ त? शिक्षा पाठशाला, आधार शिक्षा, बहुउद्देशिक विद्यालय, व्यावसायिक विद्यालय। यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ यो चाहिँ आधार शिक्षाको नामले चाहिँ प्रख्यात रहेको छ। आफूलाई जान यो शिक्षाको, आफूलाई ज्ञान यो शिक्षाको कुन उद्देश्यसँग सम्बन्धित छ? नेतृत्व विकासको लक्ष्य, व्यावसायिक क्षमता विकासको लक्ष्य, आत्म अभिव्यक्तिको लक्ष्य, अन्तर्निहित शक्तिको विकासको लक्ष्य। यो भनेको तपाईँको राइट एन्सर भनेको अन्तर्निहित शक्ति विकासको लक्ष्य हो। प्रश्न नम्बर अब 22। ल 22 मा के रहेको छ भने विकासात्मक मनोविज्ञानको अध्ययनको प्रमुख विषयवस्तु कुन हो त? व्यक्तिगत भिन्नताको अध्ययन। विकासात्मक मनोविज्ञानको अध्ययनको प्रमुख विषयवस्तु व्यक्तिगत भिन्नताको अध्ययन, सिकाइमा प्रभाव पर्ने तत्त्वको अध्ययन, मानव वृद्धि र विकासको अध्ययन, शिक्षण प्रविधिको खोजी। यसमा तपाईँको राइट एन्सर भनेको मानव वृद्धि र विकासको अध्ययन। विकासात्मक मनोविज्ञानको अध्ययनका प्रमुख विषयवस्तु मानव वृद्धि र विकासको अध्ययन। जन्मजात नभई सिकारुले आर्जन गरेको प्रेरकलाई कस्तो प्रेरक भनिन्छ? आन्तरिक प्रेरक कि आर्जित कि व्यक्तिगत कि सामाजिक? आर्जित भनेको आर्जन गरेर भनेको आर्जित हो है। सिकाइ प्रक्रियाको चरणहरूको क्रम तलका मध्ये कुन ठिक हो? लक्ष्य निर्धारण, ध्यान, उत्प्रेरणा, धारणा, प्रत्यारोहण, प्राप्ति, सिकाइ, सामान्यीकरण। लक्ष्य निर्धारण, उत्प्रेरणा, ध्यान, धारणा, प्रत्यारोहण, प्राप्ति, सिकाइ, सामान्यीकरण। उत्प्रेरणा, ध्यान, लक्ष्य, प्राप्ति, धारणा, प्रत्यारोहण, सिकाइ, सामान्यीकरण। अनि लक्ष्य निर्धारण, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारणा, प्रत्यारोहण, सामान्यीकरण, सिकाइ है। त्यो मध्ये तपाईँको राइट एन्सर भनेको लास्टैको लक्ष्य निर्धारण, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारणा, त्यसपछि प्रत्यारोहण, सामान्यीकरण, लास्टमा के हुन्छ? सिकाइ हुन्छ है साथीहरू। अर्को छ प्याभलभको प्रयोगमा घन्टीको आवाज र मासुको सँगसँगै दिँदा कुकुरले र्याल निकाल्नु के हो त? र्याल निकाल्नु भनेको अस्वाभाविक प्रतिक्रिया हो, यो त सबैलाई थाहा होला। होइन, सरी, मासुको, सरी, आवाज र मासु सँगै दिँदा, सँगै दियो त भनेको त्यो स्वाभाविक प्रतिक्रिया हो। र्याल निकाल्नु भनेको स्वाभाविक प्रतिक्रिया हो। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 सम्म सामाजिक अध्ययन विषयमा कति प्रतिशत स्थानीय पाठ्यक्रमको अंश पठन पाठन गराउनुपर्ने व्यवस्था गरेको छ? सामाजिक अध्ययन विषयमा 2062 ले भनेको कति प्रतिशत स्थानीय पाठ्यक्रमको अंश पठन पाठन गराउनु पर्नेछ भन्नुहोस् साथीहरू? 20% यसको राइट एन्सर हो है। पाठ्यक्रम विकासमा चक्रिय नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? चक्रिय नमुना भनेर व्हिलर नमुना के भनेर टावा नमुना के टेलर नमुना के डेकर वाल्कर नमुना। यो भनेको तपाईँको दुईजनाको टावा र टेलरको तपाईँको के भनिन्छ भने तार्किक नमुना भनेर चिनिन्छ। चक्रिय नमुना भनेको कसको हो त है? चक्रिय नमुना भनेको व्हिलरको। अनि सूक्ष्म सामग्री वाल्कर, यो भनेको तपाईँको अन्तिमको नमुना हो। सूक्ष्म सामग्री हो टेलिभिजन, शब्दपति, कम्प्युटर, फ्लानेल बोर्ड। सबभन्दा सूक्ष्म सामग्री भनेको कुन हो त? शब्दपति। एडगर डेलको सिकाइ पिरामिड अनुसार गरेर सिक्ने यो रङ छ साथीहरू, विधि मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारण दर पाइएको उल्लेख गरेका छन्? 30% कि 50% कि 70% कि 75% है। एडगर डेलको अनुसार पिरामिड अनुसार गरेर सिक्ने, तपाईँ गरेर सिक्नुहोस्, यो मार्फत तपाईँले गरेर सिक्नुपर्ने हो भने तपाईँमा चाहिँ तपाईँको 75% सिकाइ हुन्छ। अर्को के, नेपालमा प्रचलित अक्षराङ्कन प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क देखाएको मध्ये कुन हो त? सी ग्रेडको स्तरीकृत अङ्क भनेको तपाईँको 2.0। अर्को जैविक कारण बाहेक महिला र पुरुष फरक पाइँदैन, तर पनि अवसर, पहुँच र प्रतिफल उपयोगमा उनीहरूको असमानता देख्नुको प्रमुख कारण के हो? महिलाहरू घरभित्र काम गर्न रुचाउनु, यो प्रकृतिको नियमै हो, सामाजिक मन्त्रालयको कारणले, माथिको सबै। यसमा तपाईँको राइट एन्सर भनेको सामाजिक मन्त्रालयको कारणले। के होला कारणले है। शिक्षक है। अर्को छ, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्छ त? तालिमको लागि सिफारिस गर्ने भनेको कसले हो? विद्यालय निरीक्षक कि प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, गाउँ वा नगर शिक्षा प्रमुख। बिनीले गर्छ है तालिमको लागि सिफारिस। विद्यालयको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो त? बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने श्रेणी मापन विधि, अवलोकन विधि, सञ्चित अभिलेख विधि, प्रदर्शन विधि। यसमा तपाईँको राइट एन्सर भनेको अवलोकन विधि। बौद्धिक परिपक्वता र सामाजिक विकासको अध्ययन गर्ने भनेको अवलोकन विधि। अब प्रश्न नम्बर 34 मा के छ भने प्रत्येक एकाइले सिकाइको एउटा खड्किलोका रूपमा लिने शैक्षणिक सङ्गठन कुन हो त? कमा छ वर्ग शिक्षण, खमा छ बहुकक्षा शिक्षण, गमा छ विषय शिक्षण अनि घमा छ बहुकक्षा बहुस्तर शिक्षण। एउटा एकाइले चाहिँ एउटा खड्किलोको रूपमा कसले लिन्छ त भनेको बहुकक्षा बहुस्तर शिक्षणले लिने गर्छ। खड्किलो एउटा है, सिकाइले खड्किलोको रूपमा। सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम ले गरेको कसले? सेती परियोजना कि प्राथमिक शिक्षा परियोजना कि आधारभूत तथा प्राथमिक शिक्षा परियोजना कि शिक्षक शिक्षण आयोजना? स्रोत केन्द्र मार्फत है, स्रोत केन्द्र मार्फत चाहिँ सेती परियोजना है साथीहरू। को सङ्ग्रह नै वर्कबुक हो? के को सङ्ग्रह वर्कबुक हो? सेल, वर्कसिट, वर्कस्पेस, प्रोजेक्ट। यसमा चाहिँ राइट एन्सर भनेको तपाईँको वर्कसिट हुन्छ है। वर्कसिटको सङ्ग्रह नै वर्क के हो? वर्कसिटको सङ्ग्रह नै वर्कबुक हो है। अर्को छ कि F8, कि तपाईँ दाब्नुहुन्छ नि, कि F8 3 पटक थिच्यो भने यसले कसलाई सङ्केत छनौट सेलेक्ट गर्छ त? A word, A paragraph, enter entire document, A sentence. भन्नुहोस् त साथीहरू, कसलाई चाहिँ गर्छ यसले त है? यसले चाहिँ प्याराग्राफलाई है। एक्सेलमा आधारित स्कुल लेभल सफ्टवेयरमा विपदमा शिक्षा सम्बन्धी विवरणहरू कुन शैक्षिक सत्रदेखि प्रविष्टि गर्न सुरु गरेको हो? विपदमा शिक्षा सम्बन्धी विवरणहरू 2078देखि, विक्रमसम्म 2077देखि, विक्रमसम्म 2076देखि, विक्रमसम्म 2075देखि है। यो भनेको विक्रमसम्म 2078देखि नै भर्खर बहादुर सालदेखि चाहिँ विपदमा शिक्षा सम्बन्धी विवरणहरू चाहिँ समावेश गर्न थाल्यो, सुरु गर्यो है। अर्को छ सूचना तथा सञ्चार प्रविधि नीति 2072ले शिक्षा अनुसन्धान तथा विकासमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कतिवटा रणनीति लिएको छ? 11वटा, 10वटा, 9वटा अनि 6वटा। यसमा तपाईँको राइट एन्सर भनेको तपाईँको 9वटा रणनीति लिएको छ है साथीहरू। अर्को छ पाइरेसी के अन्तर्गत पर्छ? साइबर अपराध, सिकाइमा प्रविधिको प्रयोग, साइबर नैतिकता, साइबर आचार संहिता है। पाइरेसी बुझ्नुहुन्छ नि त, त्यो एक किसिमको अपराधै हो है साथीहरू। लर्न गरिहाल्ने, पाइरेसी भनेको एक किसिमको अपराध हो है। नेपालको संविधान 2072 को धारा 23 मा कुन हकको व्यवस्था गरिएको छ त? 23 मा न्याय सम्बन्धी हक, निवारक नजरबन्द विरुद्धको हक, यातना विरुद्धको हक, अपराध पीडितको हक। त हाम्रो धारा 23 मा चाहिँ यो त सबैले थाहा होला, धारा 23 मा चाहिँ हाम्रो के हो, निवारक नजरबन्द विरुद्धको हक व्यवस्था गरिएको छ। शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन् त? नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय भनेको कुन विद्यालय हो? गुठी विद्यालय कि सामुदायिक विद्यालय कि सार्वजनिक विद्यालय कि संस्थागत विद्यालय? भनेको नाफै नलिने उद्देश्यले है, नाफा नलिने उद्देश्यले चाहिँ तपाईँले थाहै होला गुठी विद्यालय हो है, गुठी विद्यालय है साथीहरू। अर्को छ 43, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गलत गैल बापतको तलब कट्टा कसले गर्छ? निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? प्रधानाध्यापक, व्यवस्थापन समिति, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ। कसले चाहिँ तलब कटा गर्ने गर्छ? यसको राइट एन्सर भनेको तपाईँको व्यवस्थापन समितिले तलब कटा गर्न सक्छ। अर्को कि शिक्षक सेवा आयोगले थायी नियुक्ति र बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्छ? रिक्त पदको विवरण भनेको कोसँग लिन्छ? शिक्षा विकास तथा समन्वय इकाइसँग, कि स्थानीय तहसँग, कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग, कि शिक्षा विकास निर्देशालयबाट? जुन हाम्रो आयोग रहेको छ त्यो चाहिँ थायी नियुक्ति र बढुवाको लागि रिक्त जुन पद रहेको छ त्यसको विवरण चाहिँ कबाट लिने गर्छ त? यो भनेको तपाईँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग यसले चाहिँ विभिन्न डकुमेन्टहरू विवरणहरू लिने गर्छ। अर्को छ 45मा हाम्रो सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? वडा समिति, गाउँ नगर शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, गाउँ वा नगरपालिका। यो भनेको कार्य तपाईँको गाउँ नगरपालिकाको हो है। विद्यालयको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन त्यो समुदायको सबैको भनेको कस अन्तर्गत पर्छ भने गाउँ नगरपालिका। गाउँ नगरपालिका फेरि समिति भन्नेमा हुँदैन, फेरि शिक्षा भन्नेमा पनि हुँदैन।
ल साथीहरू, अब यो सेट हाम्रो 25 पनि सिद्धिसक्यो है। फेरि म भोलि नेक्स्ट यही सेम टाइममा चाहिँ 26 सेट लिएर उपस्थित हुनेछु है। अनि म सबैजनालाई फेरि म शुभकामना दिन चाहन्छु कि भोलिको दिन तपाईँहरूको राम्रो बितोस् है। सरस्वती मातासँग बिन्ती गर्छु कि तपाईँहरूको हरेक दिन तपाईँहरूको शुभ बितोस् अनि प्रार्थना गर्नुहोला मा सरस्वतीसित तपाईँहरूको जुन लक्ष्य रहेको छ त्यो सजिलै प्राप्त होस् है। र लक्ष्य प्राप्त गर्नु छ भने यो बिन्ती पूजा कहीँ कहीँ पनि हुँदैन, बरु तपाईँहरूको मेहनतको अगाडि सफलता त्यही हो। तपाईँ मेहनत गर्नुहुन्छ भने सरस्वती माताजीले पनि तपाईँले आशीर्वाद दिनुहुन्छ, होइन भने तपाईँ मेहनत गर्नुहुन्न भने कहिले पनि सफलता पाउन सक्नुहुन्न है। म यति दुवाको साथ म भन्छु है साथीहरू, त्यही भएर मेहनत गर्नुहोस्, सफलता अवश्य नै पाइन्छ, नपाउने कुरै छैन। तपाईँ मेहनत गर्नुहुन्छ भने तब नि महासरस्वतीले चाहिँ तपाईँले आशीर्वाद दिनुहुन्छ है साथीहरू। त्यही भएर आजको लागि हाम्रो सेट 25 पनि सिद्धिसक्यो अनि भोलिको दिन तपाईँहरूको शुभ रहोस् यही भन्दै म अब यो भिडियोबाट बिदा हुन चाहन्छु है साथीहरू। फेरि नेक्स्ट टाइम सेम टाइममा हामी फेरि भोलि भेटौँला है। आजको लागि यतिकै गरौँ, हस्, धन्यवाद।